मुगुको सोरु गाउँपालिका 6 का गणेश नेपालीको आत्मदाहको घटनाको अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्ने भएको छ। सरकार र पीडित पक्षबीच आइतबार 9 बुँदे सहमति भएपछि परिवार शव बुझ्न तयार भएको छ। सहमति अनुसार पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने, शहीद घोषणा सम्बन्धी निर्णय, छानबिन प्रतिवेदन, विगतको अभ्यास र प्रचलित कानून अनुसार गरिने भएको छ। सहमति नहुँदा पोस्टमार्टम प्रक्रिया प्रभावित भएको थियो। घटनामा संलग्न भनिएका काठमाडौँ महानगर प्रहरीका नगर प्रहरी कर्मचारीलाई अनुसन्धान प्रतिवेदन नआउन्जेल निलम्बन गरिने सहमति पनि भएको छ। वार्तापछि विवाद समाधानतर्फ उन्मुख भएको सरकारी पक्षले जनाएको छ। नेपालीका परिवारसँग भएको 9 सहमतिहरू के के? घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र स्वतन्त्र छानबिन समिति गठन गर्ने। उक्त समिति गठन भएको मितिले 7 दिनभित्र प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। स्वर्गीय गणेश नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानून, विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनेछ। घटना घटेको दिन उक्त घटनास्थलमा फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदन सिफारिस बमोजिम जाने गरी हाललाई निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने। काठमाडौँ महानगरपालिकाको आगामी बस्ने कार्यपालिका बैठकको निर्णयअनुसार मृतककी श्रीमतीलाई योग्यता तथा क्षमताका आधारमा रोजगारी सुनिश्चित गरिने, साथै मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण खर्च समेतको आवश्यक प्रबन्ध मिलाइनेछ। यस कार्यका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वय गर्ने। काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराइने। मृतकको अन्तिम संस्कारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट मिलाइने। पीडित परिवार तथा आफन्तजनको तर्फबाट मृतकको शव बुझिलिने, शव परीक्षण लगायतका कानुनी प्रक्रियामा सम्पूर्ण सहयोग र सहजीकरण गरी सद्गत गर्ने जिम्मा लिने। मृतकका एका घरका परिवारजनको आते जाते यातायात खर्च एवं काठमाडौँमा काजक्रिया अवधिभर रहँदा बस्दा हुने सम्पूर्ण खर्चको प्रबन्ध काठमाडौँ महानगरपालिकाले बिहोर्ने। पीडित परिवारका एका घरका परिवारको स्वास्थ्य बीमाको कार्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाइने। घटनाको सत्य तथ्य छानबिन समितिको निष्कर्षका आधारमा दोषी देखिएका माथि थप कारबाही प्रक्रिया अघि बढाइने सहमति भएको छ। तर परिवारले राहत स्वरूप कति रकम पाउने भन्ने खुलाइएको छैन। पीडित परिवारको सहमतिमा उनीहरूको माग अनुसारकै रकम दिने बताइएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। यसरी 9वटा हामीले जम्मा सम्झौता गऱ्यौँ। र दोस्रो, यो पीडित परिवार र वार्ता समितिको तर्फबाट उहाँहरूले 13 जनाले हस्ताक्षर गर्नुभयो र नेपाल सरकार तथा स्थानीय तहको तर्फबाट काठमाडौँको प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका श्री सरोज गुरागाई सरले उहाँले सही हिसाब गर्नुभएको छ। हस्, धन्यवाद।
जस्तो नगद दिने भनेको छ, त्यसको चाहिँ ठ्याक्कै किटान गरिएको रहेछ, के हो खासमा, कति हो त्यसको रकम चाहिँ?
यसो छ, यो निर्णय गरिकन काठमाडौँ महानगरपालिकाले निर्णय गरिकन उपलब्ध गराउने हुनाले अहिले मैले अङ्क यहाँलाई भन्न सकिनँ, तर चित्त बुझ्दो ढङ्गले उहाँहरूले राहत उपलब्ध गराउनुहुन्छ, राहत सहयोग स्वरूप।
सम्झौता गर्न गृहमन्त्री सुदन गुरुङ जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए भने नेपालीको परिवारबाट श्रीमती एकमाया नेपाली, दाई मदन नेपाली सहित हिक्मत साई, धर्मराज साई, मुगुका सांसद खड्क बहादुर साई लगायत थिए। यसअघि काठमाडौँ महानगरपालिकाले गणेशको परिवारलाई रोजगारी र निशुल्क शिक्षाको जिम्मेवारी लिने घोषणा गरेको थियो। गणेशको मृत्युबारे उपत्यका प्रहरी कार्यालय रानी पोखरीका डीआईजी गोविन्द थपलियाको नेतृत्वको 5 सदस्यीय समितिले पनि छानबिन गरिरहेको छ। पीडित पक्षबाट 13 जना र सरकारको पक्षबाट 4 जनाले सहमतिमा हस्ताक्षर गरेका छन्। पीडित पक्ष र सरकारी टोलीबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा करिब 24 घण्टा लामो वार्ता भएपछि मात्र सहमति जुटेको हो।